र काठमाडौँमा तिनलाई थाहै नदिकन म तिनलाई सरप्राइज दिन जाँदैछु गाइजहरू। Finally I am in Budhanilkantha ISKCON temple. Guys, हामीसँग फाइनली साइको मनोज 07।
काठमाडौँ कसरी आयो यार? अर्घाखाँचीको बसले काठमाडौँ ल्याइदियो नि काठमाडौँ।
मेरो भिडियो हेरेर।
I wanted this love to survive. Now when I
ल गाइजहरू, म चाहिँ हाम्रो साइको मनोज 07 च्यानलको ओरिजिनल ओनर, जो चाहिँ यो च्यानलमा हजुरले एकदम धेरै देख्नुहुन्छ, त्यो मान्छेलाई भेट्नको लागि जाँदैछु। तिनी र काठमाडौँमा तिनलाई थाहै नदिकन म तिनलाई सरप्राइज दिन जाँदैछु गाइजहरू। टक्क लाएर र म कपिलवस्तु छु अहिले चाहिँ। कपिलवस्तुको झोला प्याक गरेर उरेर हिँडिसकेँ म। हेर्दै जाऊँ, म अहिले नाइट जान्छु, भोलि बिहानतिर पुग्छु। अहिले यहाँ 2 बजेर 43 मिनट गइसकेछ। ल ठिक छ, हेर्दै जाऊँ, फलोअप गाइज। ओके, म अहिले यहाँबाट चाहिँ बुटोलको लागि सानो गाडी लिन्छु अनि त्यसपछि बुटोलबाट चाहिँ बस लिन्छु। फाइनल्ली गाइज, गाडीमा बसिसकेँ म। म कपिलवस्तुबाट गाइजहरू यो बुटोलमा आइसकेँ। म झोलुङ्गे पुलमाथि छु अब।
झोलुङ्गे पुलमाथि छु अब।
के बोले भाइ? अब के बोले? बस पार्क गएर टिकट काटेर जानुपर्छ जस्तो छ। हेरौँ, बस पार्क पुग्छु अनि बल्ल। ओके गाइजहरू, म देखिएको छु देखिएको छैन मलाई मतलब भएन। म चाहिँ टक्क अब बस पार्कदेखि हिँड्न लागेको। प्रभुहरू त परतिर हुनुहुन्छ, म टोइलेट गर्न आएको थिएँ, धन्न हराएको। ओके गाइजहरू, म टक्क सिटमा आइसकेँ। गाइज लास्टै जाडो छ, म त फुल्ली ब्ल्याङ्केट ओढेर बसिरहेको छु। खाना खाने बेला अझै भएको छैन। खाना खाने बेलामा चाहिँ म यो ज्याकेट निकाल्नु पर्दा साह्रै चिसो छ, एसी चलिरहेको छ नि, त्यही भएर एकदम चिसो नै छ। गाइजहरू, म खाना खाँदैछु। नै दाल पुग्छ। फाइनल्ली खाना खाएर कम्प्लिट। अब चाहिँ गाडीमा एसी बन्द गरेर रहेछन् अहिले। अब म ज्याकेट लगाएपछि फेरि एसी बन्द गरिदिने। मर्निङ गाइज, ल टक्क बिहान भइसकेको छ, 5:30, टाइमिङ 5:30 भयो।
भगवानले काटी खाने सुपारीलाई फोडी खाने होइन, जानी जानी भएको होइन। दिनुभयो काले दाइलाई।
बीड़ी सिगरेट का हर कश आपके लिए नुकसानदायक है।
रक्षा गरौँ हजुरहरूलाई पशुपतिनाथले। हे बाट सार्नु पाइलो आमा बाबु। बाबु जय देउसै दुई भाइले दिनुभयो।
कन्टेन्ट गाइज, हामी कलङ्कीतिर आयौँ रे। म त निदाइरहेको थिएँ, यस्तो सारङ्गी बजेको सुनेर उठेको। अब हामी सिधै बस पार्क गएपछि फेरि भिडियो बनाउँला। ओके, बजिरहेको छ अझै पनि। गाइस, आफ्नै गेटअपमा फेरि तर लास्ट मजा आयो। अनि अब चाहिँ म कता जान्छु भन्दा बुढानीलकण्ठ यातायात लेखेको गाडी खोजेर सिधै बुढानीलकण्ठ जान्छु अनि इस्कोनमा भेट हुन्छ साथीसँग। गाइजहरू, बुढानीलकण्ठ यातायातको वेट गर्दै टक्क ब्याग लिएर फाइनली गाइज हामी गाडीमा चढिसक्यौँ। टक्क लाएर साझा यातायातमा चढिसक्यौँ। म सामानहरू यता राखेर बुढानीलकण्ठ ISKCON temple, near ISKCON temple.
बाटोमा।
टिकटक के हो? एक्साइटेड, लास्ट एक्साइटेड छु। हेरौँ के हुन्छ। म यहाँसम्म गाडी आउँदो रहेछ, पहिले पहिले आउनु थियो। अब इस्कोन जाँदैछु म। मैले चाहिँ मनोजलाई फोन गरेर यहाँ मन्दिरमा छु म भनेन। मैले मनोजलाई फोन गरेर म अर्घाखाँची छु गाइस, अब म घर जान लागेँ, तिमी कहाँ छौ भनेर यसो स्थिति बुझेँ। तिनी यत्नै लामै भेट भयो त अलि मजा आउनु नि त, त्यसको लागि मैले तिनी कहाँ छन् भनेर कन्फर्म गरेँ। तिनी आफ्नै स्टुडियोमै छन् अझैलाई। ए मेरो एक्सपिरियन्स यस्तो केही पनि थिएन। यो अष्टमीको लागि होला तयारी गाइजहरू, पार्किङको लागि रेडी दामी भएर रहेछ। त्यो पनि यहाँ रोक्दैन, यहाँ कतिखेर को भेटिनुहुन्छ थाहा हुँदैन, त्यसको लागि समस्या आयो गाइज। मैले मनोजलाई प्र्याङ्क हान्छु त भने, अब उसको स्टुडियो कहाँ हो मलाई थाहै छैन, अनि कसरी प्र्याङ्क हान्नु? उसलाई फोन गरेको स्टुडियोमा छु म भन्छ, अब उसको स्टुडियो कहाँ हो मलाई केही आइडिया छैन। यही मन्दिर एरियामा हो, तर हो चाहिँ कहाँ भन्ने केही थाहै छैन। अनि त्यसले गर्दा गाह्रो भयो। अनि एकजना हाम्रो अर्को प्रभुलाई फोन गर्न खोजेको, उहाँले फोनै रिसिभ गर्नुहुन्न, गाह्रो छ। त्यो पनि हेरौँ के हुन्छ। सकेसम्म प्र्याङ्क गरेको मैले, मलाई देखेपछि सक त हुन्छ, तर त्यो सकलाई क्यामेरामा क्याप्चर गर्न चाहिँ खोजेको मैले, तर गाह्रो छ। केही प्रगति होला जस्तो लागेन, हेरौँ।
A few moments later.
गाइसहरू म परबाट यहाँ आइसकेको छु। यहाँ यतातिर हो मनोजको रुम भनेर एकजना प्रभुले भन्नुभएको थियो, त्यसपछि म आएको। यहाँदेखि तल जानु सक्दैन नि त, यतै हो रे। ठिक छ, यहाँ मलाई एकजना प्रभुले भन्नुहुन्थ्यो, जाँदैछु, मनोज स्टुडियोमै छन् रे, सरप्राइज दिनु पऱ्यो। थाहा छैन, म ब्याग गेटअप पुरानै गेटअपमै छु। मनोज प्रभुको घर कता हो? मनोज प्रभु बस्ने त्यो एडिटिङहरू हुने ठाउँ, भिडियो एडिटिङ ग्राफी हुने ठाउँ कता हो? भिडियोग्राफी यताउता हुन्छ नि यहाँ इस्कोनको भक्त, त्यहीँ हो?
यो बिचको यतापट्टिको।
यही हो ठ्याक्कै है। ल हस्, यहाँ हो रे गाइस। ल म आउँदैछु। हेलो गाइस, म गलत रुममा छिरेछु गाइस।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
Hello hello hello
यहाँ को आयो गाइसहरू?
गाइस, हामीसँग फाइनली साइको मनोज 07।
बाबु तिमी कसरी यहाँसम्म आयो यार?
लामो यात्रा छ, भ्युवरलाई थाहा छ।
हुन्छ नि, अर्घाखाँचीको मान्छे कल गरे काठमाडौँ कसरी आयो यार? अर्घाखाँचीको बसले काठमाडौँ ल्याइदिएका थियो।
गेटअप पुरै म पनि सक्ड भएँ मनोजको गेटअप देखेर पुरा।
अफसोस, मुकेश बच नहीं सका और वो सिर्फ 24 साल का था। खैनी, पान, गुटखा, पान मसाला सब जानलेवा हैं।
गाइजहरू अरू त ठिकै हो, म त यस्तो मुन्डा गाई बन्दै आएको छ। त्यो पनि उहाँको के भन्छ सिद्धान्त,
मेरो सिद्धान्तमा भन्न खोजेको होला, मेरो
सिद्धान्त होइन, उहाँको
आदेश।
सङ्गतमा।
जे होस् बुझ्नु होला होइन। तर म चाहिँ अब आजै भर्खर फालेर आएको, नुहाउनु नि भएको छैन।
अनि आजै म पनि आएको कडा पाउँछ गाइस। यो स्टुडियो चाहिँ कडा रहेछ। स्टुडियो टुर मैले पछि दिन्छु, अहिले हुलिया चेन्ज गर्छु मैले।
बाई।
बाई।
लसुन यस्तै ल्याउँछु यार म।
कडा।